पश्चिममा यस वर्ष 2078 साल असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्म 4 दिन लगातार रूपमा अविरल वर्षा भयो। निरन्तरको वर्षाले सुदूरपश्चिममा ठूलो धनजनको क्षति हुन पुग्यो। तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरमा प्राय अन्नबालीमा क्षति पुग्यो भने पहाडी जिल्लाहरूमा भौतिक तथा मानवीय दुवै क्षति भयो। प्रदेशको पहाडी जिल्ला डडेलधुरा पनि क्षतिबाट अछुतो रहन सकेन। जिल्लामा सबैभन्दा बढी गन्यापधुरा गाउँपालिका प्रभावित हुन पुग्यो। बाढी पहिरोमा परेर ज्यान गुमाउने 3 जना मध्ये 2 जना गन्यापधुराकै थिए। वडा नम्बर 1 मा एक पुरुष र वडा नम्बर 3 मा एक महिलाले ज्यान गुमाए। गाउँपालिकामा सबैभन्दा बढी क्षति यी दुई वडामै भएको छ। वडा नम्बर 1 मा बाढी पहिरोमा परेर एकजना पुरुषको मृत्यु हुनुका साथै विभिन्न संरचनामा क्षति र खेतीयोग्य जमिन बगेको छ। खेतमा काटेर राखेको धान बगाएको छ भने भर्खरै लगाएको बाली पनि सखाप पारेको छ। गाउँपालिकाको वडा नम्बर 1 को पड्तोला, दोगढ, तिखातर लगायतका ठाउँमा बाढी पहिरोले ठूलो मात्रामा क्षति पुर्याएको छ। कुनै ठाउँमा खेतीयोग्य जमिनमा अहिले खोला फर्किएको छ भने कतै खेत बगर बनेको छ र कतै लगाइसकेको बाली बगेको छ। पीडितहरू अहिले क्षति अवस्था बुझ्न बाढी प्रभावित पहिरो प्रभावित क्षेत्रमा आएको गाउँपालिकाको टोलीसँग आफ्नो पीडा राखिरहेका छन् केही पाउने आशामा।
अब मेरो 12 नाली जग्गा थियो, यहाँ सब खोलाले बगाएर केही पनि राखेन। माथि पनि जग्गा थियो, ऊ पनि राखेन। माथि घर बनाएको थिएँ, घर पनि जोखिममा छ सर। के भन्नु सर, अब जग्गा बगाइहाल्यो, अब उन पनि माटि ल्याइसक्दैनन् यसमा। अब अलिकति काहीँ लेबस भनेर नाना भेगाइदियो काहीँ आशा अब सरकारकै आश छ हजुर, अरू कोहीको भन्ने अब भगवान्ले त लगिहाल्यो। सबैबाट आश गरेको छौँ सर, अब सबैले तौदिनु पऱ्यो, भइहाल्यो।
भनेपछि उतातिर पनि गाडीले काटिदियो, यतातिर पनि खेत लग्यो। कोही स्थानीय सरकार होस् या हाम्रो सरकार हो, कसैले पनि हेरिदिने यो हाम्रो अहिलेको यो क्षतिपूर्ति हेरिदिएपछि जनताले चाहिँ बसोबास गर्ने एउटा दायित्व पनि छ जनताको। बसोबास हामीले कहाँनिर जाएर गर्ने, घर हाम्रो जोखिममा भइदिए कुन तहबाट हामीले चाहिँ नि हुने हो। स्थानीय सरकारले र कुनै हाम्रो चाहिँ नि प्रदेश सरकारले पनि अहिलेको हाम्रो यो उपलब्ध गराइदिएपछि हामीलाई घर जग्गाको, हामीलाई एक घरेडी पनि कहीँतिर चाहिँ नि बसोबासमा हामीलाई पुनर्वासतिर होस् या जहाँ होस्, हामीलाई एक घरबास चाहिँ नि हामीलाई हुनै पर्यो अहिलेको यो सरकार। हजुरको 6 रोपनी जग्गा बग्यो, 6 रोपनी बगिसक्यो। मेरो जग्गा त मेरो धेरै मासिया छ, भन्नु 12 रोपनी जग्गा मैले हालेको थिएँ, मेरो जग्गा त धेरै गयो। अब गएर गर्ने के त, अब यो हेरिदिनु पर्यो।
बाढी पहिरोले यो खेत पुरै लगिहाल्यो सर, के गर्ने? कति? यो 16 नाली खेत हो यहाँ, अनि माथि पनि छ सर मेरो। त्यहाँ त अलिक कमै छ बगाया त।
जोखिममा छ घर?
हजुर, घर पनि जोखिममा छ। अब यो कसले गर्ने, जसले गरे पनि के छ र त्यसमा? गरिदिनु पर्यो सर यो अब खेतमा।
पहिरोले कमाई खाने खेत मात्र बगाएन, बस्ती नै विस्थापित भएको छ। वडा नम्बर 1 को पड्तोलाका 13 घर परिवार भएको बस्ती नै उच्च जोखिममा परेपछि कहाँ गएर बस्ने भन्ने चिन्ता थपिएको छ स्थानीयलाई। बस्ती कहाँ सार्ने चिन्ता छ उनीहरूलाई। न गरी खाने जमिन बच्यो, न बासका लागि सुरक्षित ठाउँ नै रह्यो। छ त बरु भागेर ज्यान बचेपछि कहाँ गएर ओत लगाएर बस्ने चिन्ता मात्रै।
यो राति 4 बजीतिर आयो। हामीले त थाहै भएन, गडाङडुङ त भएको थियो, तर आकाश गडाङडुङ हुँदैछ भनेर हामी त्यसपछि बाहिर आयो, गाई हल्लायो गोठबाट, गाई पुर्किया रहेछ। त्यसपछि बाहिर आएर दायाँ जाँदा पनि मान्छे पनि बुढिने आँधिने, बायाँ जाँदा पनि आँधिने, त्यो अवस्थामा पुग्यौँ र त्यसपछि हामीले त्यहाँबाट केही नलगेर घर छोडेर गयौँ पारी। 3 दिन 4 दिन जति त्यहाँ बसियो। त्यसपछि आएर घरतिर अब रेखदेख गरियो, बचियो। अनि अब अरू ठाउँ बस्ने व्यवस्था पनि कहीँ छैन हाम्रो। लेक पनि गयो, घर पनि गयो, बुवाको बनाए पनि गयो, मैले भर्खरै पोहोर परार साल बनाए त्यो पनि भएको सम्पत्ति पनि गयो, जग्गा जमिन प्लस घर पनि गयो, बस्ने व्यवस्था कहीँ पनि छैन।
अब हामीले सरकारसँग यो माग गर्न चाहन्छौँ कि हाम्रो बसोबासको लागि गरिदिनु पर्यो, अहिलेको सरकारसँग गरिदिनु पर्यो। अब यही नै भनौँ, अरू भन्नु के सर। अब त्यो 500-500 1000 मिटर माथिबाट पहिरो आएछ, नजिकको छैन, त्यति स्पिडको पहिरो छ, बचियो। सबै साथीहरूसँग भेट भयो, सरकारसँग पनि भन्न पाइयो।
अब हामीलाई गोडो टेकाउने पनि ठाउँ छैन, कसरी बस्ने काहीँ छैन। अब सब बगाइसक्यो, गाडले पनि आधा खेत बगाइहाल्यो, आधा चेपिहाल्यो, घरै घर छ। अब घरै घर पनि केही विश्वास छैन, घर पनि जोखिममा छ। आज पनि पहिरो आयो भने हामी के बाँच्ला हो कि नै? बादल लाग्ने डर अर्का घर गया हूँ, 2 दिन अर्का घर बस्या हूँ पारी, केही छैन सर। अब यो विश्वासै छैन, अब कहीँ बस्नु भन्ने पनि केही छैन, ठाउँै छैन हामीलाई। अब भनौँ कहीँ छैन, गोडो टेकाउने ठाउँ छैन। यति हो घरै घर रे। अब सब लैया हो, गाडाले बगाल्यो, आधा खेत गाडाले बगायो, आधा चेप्यो, उसगला सुसगला भन्ने कुरा सब लैया हो। आमासम्मको भवन पनि लैयो, देवघर पनि लैगयो, केही राखेन सर। व्यवस्था कहाँलाई गरिदिए हुन्थ्यो हामीलाई, अब घर पासै भन्ने कुरा नानो भए हुन्थ्यो भन्ने जस्तो लागन्छ सर।
पुनर्स्थापना हुन्छ। हजुर, नाम चाहिँ?
बस, मेरो नाम सुरज देउबा हो। यहाँ 2-3 दिनको अविरल वर्षाले चाहिने यो बाढी आएर जम्मै घर पुरियो। अनि यहाँ उताबाट गएर खेत जग्गा जमिन पनि तल पुरियो, सबै सबै क्षति भएको छ। सरकारले केही न केही व्यवस्था गरिदिनु पर्यो। बस्ने व्यवस्था पनि छैन। हामीसँग भएको घर बास यति नै हो, सब लगिसक्यो बाढीले।
अब कसले के गर्नु पर्यो? स्थानीय प्रदेश सङ्घ कसले के सके जति कसले के गरिदिनुपर्छ? आस को माथि तपाईँहरूको आस भरोसा?
अब आस भरोसा त प्रदेश सरकार, स्थानीय सरकार सबले अब गरेर हुने कुरा हो सबै कुरा, होइन सर? अब यस्तै छ, सब कुरा देखिन लाग्छ यहाँ, भन्नुपर्ने केही पनि छैन, सब तहस नहस भइसकेको छ।
अब कहीँ घरबास मतलब घर लाएर बस्ने जग्गा जमिन?
घर लाएर बस्ने जग्गा जमिन पनि केही छैन। हामीसँग भएको सबै जग्गा जमिन यति हो, सबै पुरिसक्यो। यहाँ यतापट्टि पाखो जमिन र तल खेत पनि गयो, अनि यहाँ पनि जम्मै पाखो जमिन थियो, सबै गयो, केही छैन त्यस्तो, सब बर्बाद भइसक्यो।
मेरो नाम भागीरथी देवी देउवा। घर पनि लैयो हजुर, पुरै लिएको उसकोलो पनि लैयो, यहाँको उसकोलो पनि लैयो, खेत पनि लैयो, तर गोठा मारेन पहिरो बढ्यो। कहाँ जाउँ के खाउँ भन्नु रात दिन रोया रोइछु। अब कहाँ जाने? काहीँ नानो एउटा यसो गोडा टेकाउने नानो पाइआएर सुबिस्ता त्यही भन्ने रात दिनको चिन्ता त्यही छ हामीलाई। के गर्ने हजुर, कहाँ जाउँ? ठुला कालो बाँच्या हौँ, देउ देउताले कसरी તમારા मेहराले यो आज भेट भयो हामीलाई, नभए उसै रात गाउँभरिको मान्छे चुपचाप होइने थिए। तपाईँ हामीलाई कहाँ आउनु, काहीँलाई नानो काहीँलाई यो गोडा टेकाउने व्यवस्था पाइदिएर भन्ने तति छ चिन्ता मनमी, रात दिनको त्यही छ। अब कहाँ जाउँ? न उठ्कोलो रह्यो, न खेत रह्यो, न त्यो घर रह्यो। घर रह्यो त नानो घर अन्त चरी खाने थिए, जहाँ पनि नगरी खाने थिए त्यसलाई म। हम त अब बुढी, हाम्रो त दिन गए, आज गए जाने, भोल गए जाने, त्यसलाई न त नानो घरबाट रह्यो भने त चरी खाने थिए, रहनलाई घर रहेन हाम्रो त। आज त यतिको भयो, भोल त आज अर्को मेघ आउँछ त चुप्पै हुन्छ गाउँ। तपाईँ काहीँ अन्त काहीँ नानो हाम्रो व्यवस्था बनाइदिए यार, त्यही छ हामीलाई चिन्ताभरि रात दिनको त्यही छ सर।
बाढी पहिरोले पुर्याएको क्षतिको गाउँपालिकाले अनुगमन निरीक्षण गरेको छ। बेमौसमी वर्षासँगैको बाढी पहिरोले पुर्याएको क्षति अनुसार पीडितलाई राहतको व्यवस्था गर्ने तयारी गाउँपालिकाको छ। पीडितलाई गाउँपालिकाले सकेजति राहत र पुनर्स्थापनाका लागि लाग्ने र प्रदेश र सङ्घ सरकारसँग पनि सहयोगका लागि थप पहल गर्ने वडा नम्बर 1 का वडाध्यक्ष चेतराम भट्ट बताउनुहुन्छ।
यही वडाको गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 हो। यो साबिकको वडा नम्बर 1 पनि हो। यो ठाउँ जुन ठाउँमा हामी अहिले आएका छौँ, यसमा भर्खरै अस्तिको यो 31 गतेदेखि परेको अविरल वर्षाले ठुलो क्षति यो यहाँको जनताहरूलाई यहाँ बस्न एकदम जोखिमपूर्ण, यो 73 पर्तल भन्ने ठाउँमा जोखिमपूर्ण भएको छ। अब यो बस्तीका लागि के गर्ने हामी? तत्काल हामीले सँगसँग हुन्छ कि यो प्रदेश सरकार, सङ्घ सरकार कैसँग हुन्छ, कहाँसँग हुन्छ, हाम्रो पालिकाले हामीले के सहयोग गर्छौँ, गर्न सक्छौँ, हामी गर्न तयार छौँ र अन्तका लागि पनि पहल गर्न उहाँका लागि, यहाँका बस्तीका लागि जोखिममा रहेका अन्य ठाउँमा पनि छन्। यति नभएर यो बढी जोखिम यो देखिएको छ भने अनि जर्मना भन्ने बस्ती साबिकको 2 नम्बर वडा पनि त्यस्तै छ, साबिकको हाम्रो 4 नम्बर वडा त्यस्तै छ, साबिकको 6 पनि त्यस्तै छ। सबै ठाउँ जोखिम छ, बढी जोखिम देखिएको ठाउँ यो भए हुनाले यसका लागि हामी तत्काल केही न केही हामी प्रदेश सरकार र सङ्घ सरकारसँग पनि अनुरोध गर्नेछौँ। यो बस्तीका लागि बस्तीलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ, अब अरू तत्काल नै गर्न सकिने अवस्था अहिले त केही पनि छैन। त्यो भएर हामी चाहिँ यहाँ उहाँ सबै सङ्घ संस्थासँग गुहार चाहिँ मागेर यहाँको बस्तीका लागि केही व्यवस्थापन चाहिँ गर्नेछौँ।
पहिरोको उच्च जोखिममा रहेको पर्तोला बस्ती पुनर्स्थापनाको विकल्प छैन, तर बस्ती कहाँ सार्ने भन्ने ठेगान पनि छैन। वन क्षेत्रमा बस्न पनि सहज छैन। स्थानीयलाई पुनर्स्थापनाका लागि आफू लाग्ने गाउँपालिकाका अध्यक्ष नवलबहादुर मल्ल बताउनुहुन्छ। उहाँले सकेसम्म स्थानीयले नै आफूलाई उपयुक्त लागेको ठाउँ खोजेर बस्न आग्रह गर्नुभयो। उपयुक्त ठाउँ स्थानीयलाई दिलाउन पहल गर्ने उहाँको भनाइ छ।
तिखातर पर्तोला भन्ने ठाउँमा जुन यहाँ अस्ति मात्रै असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्म जुन चाहिँ बेमौसमी एकदमै अविरल ठुलो वर्षाका कारणले जति पनि हाम्रो यहाँ क्षति हुनुभएको छ, यसको बारेमा यहाँको अवलोकनको लागि अथवा एउटा न्युज बनाउनको लागि जुन तपाईँहरूको मिडिया कर्मीहरू यहाँ आउनुभएको छ, तपाईँलाई स्वागत छ। र यही सिलसिलामा हामी पनि आज ढिलै भए पनि गाउँपालिकाको अध्यक्षको हैसियतले म यहाँको इष्टमित्र दाजुभाइसँग घरदैलोमा गएर भेटघाट गरौँ भन्ने उद्देश्यले हाम्रो यो आलु सुपर जोनको हाकिम साहब, त्यसपछि कृषि ज्ञान केन्द्रको हाकिम साहब लगायत हाम्रो वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू अनि वडाका कर्मचारी साथीहरू लगायत सम्पूर्ण यहाँका स्थानीय आदरणीय हाम्रो समन्वयको जिल्ला समन्वयको सदस्यज्यू लगायत यहाँ भनौँ यो साबिकको 80 ग्राम अहिलेको गन्यापधुरा वडा नम्बर 1 का दाजुभाइहरू यहाँ उपस्थित भएका छौँ। र साँच्चै भन्नुपर्दा यो क्षति डडेलधुरा जिल्लामा सबैभन्दा बढी क्षति गन्यापधुरा गाउँपालिकामा भएको छ र यहाँ दुईजनाले ज्यानै गुमाउनु पर्यो यही क्षतिको कारणले। एउटा वडा नम्बर 1 को यही भेटामा विष्णु अवस्थी भन्नेले ज्यान गुमाउनु भयो भने वडा नम्बर 3 मा नर्मदा साईज्यूको उहाँले ज्यान गुमाउनु भयो र उहाँहरूलाई हामीले राहत स्वरूप क्रिया खर्च तत्कालीन गाउँपालिकाबाट 25-25 हजार रुपियाँ दिएका छौँ। र यहाँहरूको यो बस्तीमा अस्ति वडा अध्यक्षज्यू यहाँका साथीहरू, वडाका कर्मचारी साथीहरू अस्ति पनि आएर हेरेका हुन् र म अलिकति तल्लो बेल्टमा त्यहाँ पनि धेरै नोक्सान भएको थियो, हाइवे खोल्नुपर्ने थियो, त्यहाँ विभिन्न विवादको कारणले गर्दाखेरि मैले अलि यहाँ ढिलो आउनु पाएँ र यो ढिलो आउने क्रममा म यहाँको इष्टमित्र दाजुभाइहरूसँग म क्षमा पनि माग्न चाहन्छु, ढिलै भए पनि म आएँ। र अब यहाँ मेन कुरो 12-13वटा परिवार रहेछन् यो ठाउँमा परिवार छन् र यो माथि डुमरादेखि नै ठुलो पहिरो आएर एकदमै क्षतिग्रस्त गरेको छ, घरहरू एकदमै जोखिममा छन्। भविष्यमा पनि यो बस्ती जहाँसम्म यसलाई विस्थापितै गरेर यिनीहरूलाई सुरक्षित गर्नुपर्ला जस्तो छ।
गाउँपालिकाको वडा नम्बर 3 मा केआइसिङ राजमार्गसँगै जोडिएको सकायलमा पनि बाढीसँगै आएको पहिरोले सानो बजार बगाउनुका साथै 15 बिघाभन्दा बढी खेत बगरमा परिणत गरिदिएको छ। कोही घरबारविहीन भएर विस्थापित भएका छन् भने कोही कमाई खाने खेतविहीन अवस्थामा पुगेका छन्। पीडितहरूले राहतका लागि सरकारसँग आशा राखिरहेका छन्।
हामी देउवा हौँ, माइती परिवार खर्च हौँ। यो अस्ति 2 गते आएको बाढीले यहाँ भएको मेरो सानो यो कालिका किराना पसल थियो। मैले यहाँ पहिला त अलिकति कुखुरा सुखुरा काट्थेँ, कुखुरा फारम पनि थियो सर, पहिला थिएन, किराना पसल मात्र थियो। त्यो बिहान 6 बजी आया बाढी पहिरोले एक्कासी पहिला यहीतिर लिएर प्राय दोकान बन्द गरिदियो। भया सरसामानहरू, गरगहना, नगद पैसा पनि थिए, सब त्यहीँ जम्मा गराडिदियो, कहाँ लैगयो। भया भने ढोका फोडेर, यो ढोका छैन, ढोका फोडेर कहाँ बगाइदियो, आधा सामान बग्यो, आधा त्यहीँमा रह्यो सर। राहतमा केही पाएको छैन सर अहिलेसम्म, एक कट्टा चामल पाएको छु राहत भन्ने कुरा। क्षतिको विवरण एसबिआई ब्याङ्कबाट लोन निकालेको थिएँ सर मैले। लोनमा सानोतिनो यो पसल पनि हालेँ अनि अलिकति यो सानो घरमा पनि लगाएको थिएँ। अहिले उहाँ बोलाएको थियो, म गएँ हौँ अस्ति नेपाल इन्सुरेन्समा।
गएर मैले विवरणसहित म बुझाएर आएँ। गाउँपालिकाले मुचल्का यो दिनु भनेको छ सर। अब म बनाएको छु, सब बनाएर अब म दिनुपट्टि हो सर भनिएको छ, भन्न त यहाँ बुझाउनु भनेको छ।
अस्ति आएको बाढीले मेरो पूर्ण 14 हल खेत रोपनीमा म त्यो गर्न चाहदिनँ, सक्दिनँ। 14 हल खेत चाहिँ मेरो पुरा बाढीले चाहिँ खोलाले बगाएर चाहिँ यो गुहेफे भन्ने ठाउँमा, गुहेफे बज्ने भन्ने ठाउँमा चाहिँ मेरो खेत गइरहेको छ। म अहिले चाहिँ मेरा 3वटा भाइहरू छौँ। मेरो बुवाको नाम पद्मराज अवस्थी हो, स्वर्गलोक हुनुहुन्छ। मेरो आमाको नाम ईश्वरी देवी अवस्थी हुनुहुन्छ, उहाँ पनि स्वर्गलोक हुनुहुन्छ। मेरा छोराहरू एउटा छोरा एउटा छोरीहरू हुनुहुन्छ। अहिले चाहिँ म यो खोला पीडित, बाढी पीडित भएर चाहिँ मेरो करोडौँ अरबौँको खेती चाहिँ नोक्सान भएको छ। यसमा म के भन्न चाहन्छु भने जबसम्म यसमा स्थानीय तहलाई, स्थानीय तह, गाउँपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारले मेरो खेतको जिम्मा लिनुहुन्छ भने ठिक ओके छ। यदि हामी चाहिँ पीडित भएका छौँ, हामीले चाहिँ के खाने, अहिले पनि राहत पाएका छैनौँ।
होइन, छिमेकीबाट गएर म पाएँ अलिकति 5000 रुपियाँ छिमेकीबाट, म छिमेकी लघु विद्युतबाट म उसबाट वित्तीय संस्थाबाट पाऊँ। अनि 25 किलो चामल र अब 2 किलो दाल, 1 किलो चिनी, अनि त्यहाँदेखि गएर अरू अरू केही पनि पाएको छैन अहिलेसम्म। र कसैले सोध्न नि आएन, उ गरेको छैन। र अब उताबाट उसरी आउनु त पालिकाबाट र अनि उसबाट नै आयो, सभासद पनि आयो अरे आउनलाई गर्नलाई उनले प्रत्यक्ष निरीक्षण गरेर गएछन्, उ गरेका छन्। तर जे होस् गरेर त्यस्तो किसिमले उ गरेको छैनन्। अब व्यक्तिगत हिसाबले गरेर अब सोधपुछ भनौँ यताउति दायाँ बायाँ अब गरे म त्यस्तो किसिमले गरेको छैन। अनि त्यत्तिकै भइरहेको छ। अब हिजो अस्ति बनाएर लिएर आयो। अनि फेरि पनि आज वडाबाट आज बनाएर गरे। अब त्यो हेरौँ कहाँ कहाँ हुन्छ, अब त्यो गर्ने बाँकी नै छ। अब भनाइ भन्नाले पनि अब कमाएर खाने भाँडो भनौँ या त्यो बसोबासो गर्ने नि अरू गरेर पुरै त्यस्तो भइसक्यो। अब यो हामीलाई अरू पैसा भन्दा पनि हामीलाई कुनै ठाउँ व्यवस्थित गर्न पाएदेखि गरेर त्यो नै हामीलाई गरेर सबभन्दा कुरो राम्रो हुन्छ। तलतिर गोदाम थियो, गरेर सिमेन्टहरू थियो, अनि फेरि म गएर अब यो गाडीको टायरहरू यताउति लौरो धेरै कुराहरू हुन्थ्यो। तल गएर खाने लुगाउने लगाउने यताउति दायाँ बायाँ हरेक कुराहरूको अब पुरै घरायसी अरू सामानै उयो थियो, काट्ने पकाउने यताउति कुनै पनि अरू भएन, भेटाएन गर्ने। सिलिन्डर सहित अरू गायब भएछन्, उ भएछन्, सिलिन्डरमा छैनन्, ऊ छैनन्, अरू ऊ छैनन्। अरू त्यो यो काटेर पकाएर खाने पऱ्यो, त्यो भाँडाकुँडाहरू नै अरू त्यो खाजा नास्ता अरू त्यो उसको लागि अरू त्यो उ भएको भट्टीतिरको अब त्यो कुन सबै अरूमा गएर गएछन्, उ भएछन्, कुनै उयो भएछन्। यो आकलन गर्दाखेरि मेरो लमसम अरू अब घरसहितको लाएर त त्यहीहरूमा 28-30 लाखको ऊ भएछ। तर अब उसरी अरू मोटामोटी हिसाबले कति भन्ने, अब त्यो घरको छोडेर गएर त्यही 17-18 लाखको ऊ भएछ।
यस वर्ष बेमौसमी वर्षाले निम्त्याएको प्राकृतिक विपत्तिको शिकार हुन पुगे जनता। कसैले सोचेका थिएनन् होला हिउँद लागिरहेको बेला बेमौसमी वर्षा होला र क्षति बेहोर्नु पर्ला भनेर। तर अफसोस, अचानक आकाशबाट दर्कियो 4 दिनसम्म पानी अनि बिचल्लीमा परे जनता। कसैले ज्यान गुमाए त कसैले श्री सम्पत्ति नै। गाउँपालिकाले पीडामा परेका पीडितलाई सकेसम्म राहत व्यवस्था गर्ने तयारी गरेको छ। थप राहतका लागि प्रदेश र सङ्घीय सरकारलाई गुहार्ने बताएको छ।
जहाँसम्म धनजनको क्षति भएन, उहाँहरू सकुशल बाँच्नुभयो, यो भाग्यवश यो राम्रो पक्ष पनि हो। र उहाँहरूले अबका दिनहरूमा धैर्य भएर बसिदिनु पर्यो। हामीले के गर्नुपर्छ, सरकारको तर्फबाट एउटा स्थानीयवासीको तर्फबाट उहाँहरूलाई हामी सुरक्षित बसोबासको व्यवस्था गर्नेछौँ। जति यो क्षति भएको छ, यो क्षतिको विवरण पनि यति क्षति भएको छ भनेर सम्बन्धित निकायमा लगेर हामी त्यसको आवश्यक उहाँहरूलाई क्षतिपूर्तिको लागि पनि पहल गर्नेछु भन्ने म उहाँहरूलाई आश्वासन दिन चाहन्छु।
गन्यापधुरामा मानवीय क्षति त भयो नै, त्यसपछि कृषि क्षेत्रमा नै ठुलो क्षति पुगेको छ। आलु, भटमास लगायत विभिन्न कृषि बाली र जमिन बगाउनुका साथै त्यस सम्बन्धी संरचनाहरू पनि भत्किएका छन्। गन्यापधुरा गाउँपालिका सहित डडेल्धुरामा करोडौँको नोक्सानी भएको कृषि ज्ञान केन्द्र डडेल्धुराका प्रमुख रामचन्द्र भट्ट बताउनुहुन्छ।
अहिले यो असोजको 31 देखि कार्तिकको 3 गतेसम्मको यो अविरल पानी जो आयो, बेमौसमी पानी, यसले चाहिँ हाम्रो कृषि क्षेत्रमा अत्यन्त ठुलो नोक्सान गरेको हामीले तथ्याङ्क प्राप्त गरिरहेछौँ। खास गरेर अहिले चाहिँ लगाएको जो आलु लाउने सिजन हो, आलु लगाएको क्षेत्र पुरै पटान भएको छ, कुहिएको छ आलु। त्यस्तै गरेर केही खडा बालीहरू जस्तो भटमासहरू, यो जिल्लामा भएको भटमास बालीहरूमा पनि नोक्सान भएको अवस्था छ। कृषिसँग सम्बन्धित संरचनाहरू ध्वस्त भएका छन्, कुलो, पैनीहरू, पोखरीहरू, प्लास्टिक टनेलहरू, यिनीहरू सबै नोक्सान भएको अवस्था छ। हामी कहाँ प्राप्त हिजोसम्मको प्राप्त तथ्याङ्क अनुसार 666 जनाको निवेदन बाली नाली नोक्सान भएको छ भनेर निवेदन हामीलाई प्राप्त भएको छ। हामीले त्योभन्दा पहिले केही तथ्याङ्क जिल्ला प्रशासन कार्यालयमा पठाइसकेका छौँ, जो गृह मन्त्रालयमा पनि पुगेको छ, सङ्घीय गृह मन्त्रालयमा। त्यस्तै गरेर अब हामी चाहिँ भोलि पर्सिसम्ममा हाम्रो सुदूरपश्चिम प्रदेशको कृषि विकास निर्देशनालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा पनि डकुमेन्ट पठाउँछौँ। हामीले मौखिक जानकारी पटक पटक हाम्रो मन्त्रालयको कर्मचारीहरू, त्यस्तै गरेर कृषि विकास निर्देशनालयको निर्देशकज्यूहरू समक्ष पेश गरिसकेका छौँ। अब हामी चाहिँ खास गरेर किसानहरूलाई यो क्षतिको चाहिँ अलिकति व्यवस्थापन गर्नका लागि क्षतिपूर्ति र भोलिका दिनमा केही राहतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै सन्दर्भमा हामी हाम्रो तालुक मन्त्रालय निर्देशनालयमा चाहिँ लबिङ गर्छौँ। होइन, कम्पाइलेसनकै क्रममा छौँ हामी। मोनिटरी उसमा रकममा चाहिँ अहिले भन्न सक्ने अवस्थामा छैनौँ। प्रभावित किसानहरू करिब करिब 700 को सङ्ख्यामा हिजोसम्म हामीसँग प्राप्त भइसकेको छ। अझै आउने क्रम जारी छ, किसानहरूले टेलिफोन गरिरहेछ र धेरै नोक्सान भएको छ। यो मूल्यमा आकलन गर्दा अहिले चाहिँ ठ्याक्कै भन्न सकिँदैन, करोडौँ रुपियाँको नोक्सान भएको अवस्था छ।
बेमौसमी वर्षाले जसरी तराईका दुई जिल्लामा धान बालीमा असर पुर्याएको छ, त्यसै गरी आलु उत्पादनका लागि उर्वर भूमि मानिएको डडेल्धुरा जिल्लामा आलुमा क्षति पुगेको छ। आलु लगाउने सिजन सुरु भइरहेका बेला आएको वर्षाले लगाएको 50% आलुमा क्षति पुगेको छ। डडेल्धुरामा करिब 40% किसानले आलु लगाइसकेका थिए। अहिलेको बेमौसमी वर्षाले क्षति पुर्याएपछि किसानहरू अहिले आलु लगाउन पनि डराइरहेको अवस्था रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना डडेल्धुरामा कार्यरत खेमराज जोशीको भनाइ छ।
अब यो अस्तिको जुन बेमौसमी वर्षा आयो त्यसले अब तराईतिर जसरी धानलाई क्षति गरेको छ, त्यसै गरी पहाडतिर खास गरी यो जिल्लामा चाहिँ धेरै क्षति हुने बालीभित्र आलु परेको छ। किन भन्दाखेरि हामी सबैलाई के थाहा छ भने डडेलधुरामा आलुको सुपर जोन छ, यहाँ उत्पादन पनि धेरै हुन्थ्यो र यो सिजनमा हामीले 300 हेक्टरभन्दा बेसी आलु लाग्ला भन्ने जुन अपेक्षा गरेका थियौँ, भर्खर आलु लाग्ने सिजन सुरुवात हुँदै थियो, पानीले डिस्टर्ब गरी त हाल्यो। मोटामोटी हाम्रो आकलन र किसानहरूले जुन क्षतिको रिपोर्टहरू गर्नुभएको छ त्यसबाट हामीले के अनुमान लगाउन सकिन्छ भने करिब करिब 50 हेक्टर जतिमा चाहिँ आलु लागिसकेको थियो पानीभन्दा पछाडि। त्यो लगाइसकेको मध्येको तपाईँको 60% भन्दा बेसी आलु चाहिँ कुहिएर गएको छ। त्यसो हुँदाखेरि चाहिँ जुन त्यो 50 हेक्टरमा लाग्यो त्यसको 60% जतिको चाहिँ पूर्णतया क्षति भएको छ। बचेको चाहिँ जुन चाहिँ कुहिएन त्यो चाहिँ उम्रिने क्रममा रहेको छ। र जहाँ चाहिँ धेरै चिसो हुँदैन त्यो ठाउँका किसानहरूले भर्खर अब आलु लगाउन सुचारू गरिराख्नु भएको छ। अरू चिसो हुने ठाउँहरू जहाँ चाहिँ तुसारो पर्छ त्यो ठाउँमा चाहिँ अब आलु लाउँदाखेरि पछि फेरि हामी कहाँ चाहिँ हिउँदे वर्षा आउँछ, त्यसले फेरि तुसारो पनि पर्ने अनि तपाईँको चाहिँ चिलिङ इन्जुरी भएर आलुहरू मर्ने हुन्छ। त्यसो हुँदाखेरि यो वर्षको बेमौसमी वर्षाले लगाएको आलु पनि बिगाऱ्यो, जहाँ अब लाग्न सक्ने अवस्था थियो त्यहाँ पनि अलिकति किसानहरू डराइरहेको अवस्था छ। त्यसो हुँदाखेरि जसरी सरकारले अब हामीले पनि त्यो कुहिएका किसानहरूलाई जसको आलु कुहिएको छ उहाँहरूलाई जति कुहिएको छ त्यति आलु तपाईँहरू फेरि लगाउन चाहनुहुन्छ भने आउनुहोस्, बिउ लिएर जानुहोस्, फेरि लगाउनुहोस् भन्दाखेरि उहाँहरू अब डराइराख्नु भएको छ। त्यसो हुँदाखेरि अलिकति आलुको किसानले पनि मर्का परेको हामीले पायौँ र यसमा जसरी धानका किसानको लागि अलिकति सरकारी निकायबाट राहतको कार्यक्रमहरू आयो, त्यसै गरी पनि पहाडको आलु खेती अथवा तरकारी खेती गर्ने किसानलाई पनि केही राहतको प्याकेज सरकारबाट घोषणा भइदिएको भयो भने हामीलाई पनि किसानलाई रेस्पोन्स गर्न अलिकति सजिलो हुन्थ्यो।
जानकारी अनुसार यस वर्ष 2040 साल यता नै पहिलो पटक बेमौसमी वर्षाले देशमा ठूलो धनजनको क्षति गरेको छ। त्यसमा पनि सुदूरपश्चिममा अझ बढी नोक्सान भएको छ। परिवारका सदस्य गुमाएका, कमाई खाने जमिन गुमाएका र बस्ती नै जोखिममा परेपछि विस्थापित भएका जनता राहतको पर्खाइमा छन्। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले पीडितलाई राहत र उचित बसोबासको व्यवस्था गर्नुपर्छ।